Yes, I will.
I will. Together we can and we will.
विशेष गरी आज हामीहरू यहाँ आएको मकसद चाहिँ के हो भन्दा चाहिँ यो आगामी 8 तारिक 8 मार्च 2019मा अन्तर्राष्ट्रिय महिला दिवस हो। अनि पोहोरको साल हामीले दार्जिलिङमा बेलुकी हामीले टर्च लाइट र्याली निकालेका थियौँ अनि त्यो एकदमै राम्रो भएर गएको थियो। अनि यसपालि चाहिँ मार्ग टिमले चाहिँ एउटा डिग्निटी वक, कसैको एउटा डिग्निटीको लागि चाहिँ हामीहरू हिँड्नेछौँ। अनि यो डिग्निटी वक चाहिँ तपाईँको डाली फाटक बिहान 5 बजी हामीहरू त्यहाँ भेला हुनेछौँ। अनि 5 बजीदेखि भेला भएर चाहिँ हामीहरू स्टार्ट गर्नेछौँ। 5 बजी 5:30मा हामीले स्टार्ट गरेर चाहिँ यो डिग्निटी वक हामीहरू यो जुन चाहिँ हाम्रो यो सिलगढी जाने बाटो भएर चाहिँ हामीहरू खरसाङ पुगेर रोहिणी पुगेर हामीहरू यो सुकुनामा चाहिँ एन्ड गर्नेछौँ यो डिग्निटी वक। अनि यो डिग्निटी वकमा चाहिँ हामीले किन गरेको भन्दा चाहिँ हामीले सबैलाई भन्न खोजेको कि यो दिन चाहिँ आज एउटा स्पेसल दिन हो अनि यो चाहिँ नारीहरूको निम्ति दिएको दिन हो। अनि दार्जिलिङमा मात्रै होइन, सारै संसारमा यो दिनलाई पालन गर्ने गरेको छ। अनि यो दिनमा चाहिँ हामीले अझै जोड दिन खोजेको चाहिँ नारी हिंसा चाहिँ हामीहरू विरोध गर्छौँ। नारी हिंसामा हामीहरू विरोध गरेर चाहिँ हामीले यो तपाईँलाई जनाउनु खोजेको। नारी हिंसामा मानव तस्करी पनि आउँछ अनि मानव तस्करी एउटा ठुलो एउटा कुरो भएर गएको छ। अनि त्यसको विरोधमा पनि हामीले एउटा जनचेतना गर्दै जान्छौँ। अनि यो बाटो बाटोमा जति पनि रेस्टुरेन्टहरू छ, होटेलहरू, सानसानो होटेल्सहरू, यो होटेलहरूमा चाहिँ हामीले एउटा त्यो वासरुम त्यहाँनिर टोयलेटमा चाहिँ हामीले एउटा ऐना लगाउने पनि हामीले सोचेका छौँ। त्यो ऐनामा चाहिँ हामीले इन्फर्मेसनहरू त्यहाँ दिएको हुन्छौँ कि मानव तस्करी एउटा अब अपराध हो, बाल यौन शोषण एउटा अपराध हो। यदि यस्तो तपाईँले केही जान्नुभयो भने चाहिँ यहाँ पुलिस स्टेसन्सको नम्बरहरू, एनजिओसको नम्बरहरू हामीले त्यो दिन खोजेका छौँ। त्योद्वारा पनि हामीले एउटा जनचेतना फैलाउन खोजेका छौँ है। अनि यो प्रोग्राममा हामीले दुईजना व्यक्तिहरूलाई चाहिँ हामीले एउटा आइडल जस्तो मानेका छौँ। एकजना चाहिँ हुनुहुन्छ Amar Subba, marathon man of Sikkim, Limca books of record होल्डरमा उहाँ हुनुहुन्छ है, उहाँ पनि त्यो दिन हिँड्नुहुनेछ। अनि हाम्रै दार्जिलिङकै छोरी हाम्रो छिरिङ भुटिया बहिनी, उहाँ पनि हिँड्नुहुनेछ उहाँको टिमहरू लिएर। अनि यो हिँडाइ चाहिँ कस्तो हुनेछ भन्दा चाहिँ सबै त हामीहरू हिँड्नु सक्दैनौँ होला है, तर यसलाई चाहिँ रिले जस्तो गरेर अब हाम्रो टिमबाट कोही 20 किलोमिटर हिँड्यो भने त्यहाँदेखि हाम्रो अर्को स्टाफ फेरि 20 किलोमिटर हिँड्नेछ, फेरि 20 किलोमिटर हिँड्नेछ, अनि अन्तिममा चाहिँ सबैजना फेरि हिँड्नेछ। स्टार्टिङमा पनि सबैजना हिँड्नेछ, बिचमा चाहिँ हामीहरू अलग अलग गर्नेछौँ, अनि अन्तिममा फेरि हामीहरू एक भएर हिँड्नेछौँ है। अनि यसमा हामीले अर्को उस पनि गरेका छौँ, अलिकति फन्ड रेजिङ पनि गरेका छौँ, किनभने यसको लागि हामीहरू आफै नै गर्दैछौँ फन्ड, किनभने रेजिस्ट्रेसनको लागि हामीले केही पैसा उठाएको छैनौँ। रेजिस्ट्रेसन फ्री छ, तर जो पनि इच्छुक हुनुहुन्छ सबैलाई चाहिँ मार्ग अफिसमा आएर तपाईँको नाम र मोबाइल नम्बर दिनुभयो भने चाहिँ हामीलाई याद हुन्छ कि कतिजना मानिसहरू जानुहुँदैछ, कतिजना पार्टिसिपेन्ट्स हुनुहुँदैछ। त्यो हेरेर चाहिँ हामीले हाम्रो त्यो दिनको खानापिनाहरू हामीले त्यो इन्तजाम गर्न सक्छौँ, किनभने हाम्रो 8 तारिक पुगेर बस्नुपर्नेछ सिलगढीमा। अनि त्यो पनि हामीलाई पहिला नै हामीले जतिजना रेजिस्ट्रेसनहरू कतिजना आउनु भएको छ त्यो चाल पायो भने चाहिँ हामीलाई त्यो सजिलो हुनेछ भनेर हामीले त्यो रिक्वेस्ट गर्न चाहन्छौँ। प्रेस क्लब एभ्री टाइम हामीलाई सहयोग पुऱ्याइरहनु भएको छ। अनि तपाईँहरूको माध्यमबाट पनि यो दिनलाई चाहिँ हामीले अर्कै एउटा युनिक वेमा हामीले यसलाई पालन गरिरहेका छौँ। अनि तपाईँको माध्यमबाट पनि हामीहरू अरू धेरै हाम्रो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूसँग हाम्रो यो मेसेज जान्छ भन्ने हामीहरू पुरा आशा गर्दछौँ। Thank you so much.
तपाईँहरूको यो जुन चाहिँ यो कार्यक्रम गर्नुहुँदैछ होइन, यसमा अरू सङ्घ संस्था जस्तै एनजिओ भयो, अरूहरू तिनीहरूलाई पनि इन्भल्भ गराउनुहुन्छ, इन्भिटेसन छ तिनीहरूलाई?
हजुर हजुर हजुर, हामीले यहाँनिर एटिएन एन्टी ट्राफिकिङ नेटवर्कलाई इन्भिटेसन दिएका छौँ। एन्टी ट्राफिकिङ नेटवर्क भनेपछि तपाईँको सिलगढीमा जति पनि हाम्रो जति पनि एनजिओजहरू ह्युमन ट्राफिकिङको अगेन्स्टमा काम गरिरहनु भएको छ, उहाँहरूले पनि भाग लिने जमर्को कस्नु भएको छ। विशेष गरी तल सुकुनामा अराइज भन्ने एउटा एनजिओ छ, उहाँहरूले चाहिँ त्यहाँ निर्णय लिनुभएको छ कि एन्डिङ चाहिँ उहाँहरूले त्यहाँ गर्ने त्यहाँनिर, अनि हाम्रो सुकुनाबाट चाहिँ हामी सिधै पास्टोरल सेन्टरमा गएर चाहिँ आराम गर्ने त्यो दिन चाहिँ।
हजुर, एन्डिङ चाहिँ कस्तो खालको हुन्छ? गयो सल्लाह पुग्यो तुर्यो कि त्यहाँनिर गएर केही हुन्छ फेरि?
हजुर, एन्डिङमा चाहिँ हामीहरू यो दुईजना जो हाम्रो आइडलहरू हुनुहुन्छ उहाँहरूलाई हामीले फेलिसिटेट गर्ने, अनि हाम्रो एकजना हाम्रो भाइ भर्खरै जो चाहिँ अब क्याडेट जेन्टलम्यान हुनुभएको छ होइन आर्मीमा, उहाँ हाम्रो राहुल लामा, उहाँलाई पनि फेलिसिटेट गर्ने as a one of the volunteer, हाम्रो एउटा सक्सेसफुल भलिन्टियर भनेर। किनभने हरेक साल हामीले यसरी भलिन्टियरहरूलाई हामीले सम्मान पुर्याउने गरेका छौँ। हाम्रो यो राहुल लामा भाइ चाहिँ हामीलाई क्लास 12देखि मार्गसँग संलग्न भएर काम गरिरहनु भएको छ, अवेरनेसहरूदेखि लिएर होइन। यो जब स्ट्राइक भएको बेलामा हामीले सामग्री बाँड्नको निम्ति पनि एकदमै पुरा उहाँले हेल्प गर्नुभएको छ र उहाँको योगदान चाहिँ मार्गलाई एकदमै ठुलो उसमा गएको छ र उहाँलाई पनि हामीले एउटा सम्मान जनाउने हामीले जमर्को कसेका छौँ।
I will. I will.
I will.
Yes, I will.
I will. Together we can and we will.